अनि हामी कार्यक्रम गर्ने कि नगर्ने भन्नेमा थियो, लगभग अब नगर्ने भन्ने अवस्थामा पुगिसकेका थियौँ। यो तामाङ पत्रकार सङ्घले अलिकति बढी उत्प्रेरित गर्यो यसलाई, यो कार्यक्रम यसरी सम्भव गराउनको लागि चाहिँ। र तामाङ भाषाको प्रवर्धन गर्नको निमित्त चाहिँ बागमती प्रदेश सरकारले पनि तपाईँलाई कुनै न कुनै रूपमा सहयोग गर्न सक्छ। नक्कल गरेर कहीँ पुगिँदैन है। हेर्नुहोस्, कन्टेन्ट is की भन्ने कुरा त हामी सबैलाई थाहा छ नि।
मैले केही मान्छेमा चाहिँ यहाँ एकदमै धेरै अपेक्षा राखेको छु, नाम भन्दिनँ, तपाईँको गर्नुहुन्छ होला। सरले भन्नुभयो तामाङ भाषामै स्टार्ट गर्नुहोस्।
मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने म यो क्लासमा बस्न पाऊँ, सिक्न पाऊँ भन्ने थियो। यसको लागि अब तामाङ पत्रकार सङ्घले चाहिँ के गर्न सकिन्छ होइन, त्यो हामी छलफल गरेर
एकदम दमदार छ है।
ल
आमा कसरी
निकै ठुलो भूमिका खेल्छ नि त। तिन भाग भने तपाईँको पनि है, उहाँ चाहिँ सुपर फास्ट मान्छे हो है। उहाँको नाम चाहिँ जीबी हो, तर उहाँको क्रियाशीलता चाहिँ टिभी भन्दा नि बढी छ।
सरहरूलाई धेरै धेरै धन्यवाद।
अनि अर्को चाहिँ हामीले खास गरी यो तपाईँ जुन समूहलाई हामीले यो सिकायौँ होइन, यसमा चाहिँ यो तामाङ पत्रकार सङ्घले अलिकति बढी उत्प्रेरित गर्यो यसलाई, यो कार्यक्रम यसरी सम्भव गराउनको लागि चाहिँ। हामीसँग पनि केही आवेदनहरू चाहिँ थियो, तर ग्रुप थिएन। अनि हामी कार्यक्रम गर्ने कि नगर्ने भन्नेमा थियो, लगभग अब नगर्ने भन्ने अवस्थामा पुगिसकेका थियौँ। तर उहाँहरूले हाम्रो साथीहरू चाहिँ एकदमै इच्छुक छ भनेपछि चाहिँ ल ठिक छ नि त, त्यसो भए गरिहालौँ भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। र गर्दाखेरि चाहिँ अहिले तपाईँहरूमध्ये 100% नभए पनि कम्तीमा 50% भन्दा माथिले चाहिँ राम्रै सिकेको कुरा चाहिँ मैले अहिले अघि नै तपाईँहरूको कुरा सुन्दाखेरि त्यो अनुभूत गरेँ मैले होइन। त्यो चाहिँ राम्रै हो, किनभने तपाईँहरूमध्ये भोलि प्र्याक्टिस गर्दाखेरि कतिजनाले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ। अझ मेरो अपेक्षा त तपाईँहरूसँग के हो भने तपाईँहरू यो समुदायमा तामाङ समुदायको बढी हुनुहुन्छ। तामाङ समुदायले तपाईँले तामाङ भाषामै पोडकास्ट बनाएर प्रसारण गर्ने व्यवस्था गर्नुभयो भने तपाईँ छिटो पपुलर हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले तामाङ भाषाको प्रवर्धन गर्न चाहने हो भने तामाङ भाषामै तपाईँले पोडकास्ट बनाउनुहोस्। र तामाङ भाषाको प्रवर्धन गर्नको निमित्त चाहिँ बागमती प्रदेश सरकारले पनि तपाईँलाई कुनै न कुनै रूपमा सहयोग गर्न सक्छ। अहिले बागमती प्रदेश सरकारले कानुनै बनाएर तामाङ र नेपाल भाषा बोल्ने समुदायको र भाषा प्रवर्धनको लागि बजेट चाहिँ संस्कृति पर्यटन मन्त्रालयमा छुट्याएको देखाएको छु मैले होइन। त्यसो भएको हुनाले त्यस काहीँ न काहीँबाट तपाईँले सपोर्ट जुटाउन सक्ने एउटा सम्भावना त्यहाँ पनि छ एउटा होइन। अनि किनभने हाम्रो बागमती प्रदेशमा चाहिँ तामाङ र नेपाल भाषालाई कामकाजको भाषाको रूपमा प्रयोग गर्न थालिसकेको छ। त्यसो भएको हुनाले पनि तपाईँले आफ्नै भाषामा पोडकास्ट बनाउनु भयो। तामाङ समुदायमा चाहिँ धेरै कुराहरू छ, संस्कृतिसँग सम्बन्धित विषयहरू कतिपय कुराहरू चाहिँ म आफै तामाङ समुदायभित्रमै सँगसँगै हुर्केको हुनाले पनि मलाई थाहा छ। हाम्रो मेलापातमा जाँदाखेरि तामाङ समुदाय बाहुन समुदाय भन्ने जुन यहाँ माथि माथि आएपछि भेदभावको कुरा हुँदो रहेछ। हाम्रो गाउँमा त्यस्तो केही पनि हुँदैन थियो त्यो, किनभने एउटाको मेलामा अर्को जाने हो, अर्को मेलामा अर्को जाने, त्यो एकदम आपसी के होइन, त्यो चाहिँ हुन्थ्यो हाम्रोमा चाहिँ होइन। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ तामाङ समुदायमा चाहिँ कस्तो भने उनीहरूको कतिपय धेरै कुरा चाहिँ बोलिँदो रहेछ क्या, त्यो लिखतमा भन्दा पनि बोलाइमा धेरै संस्कृति चाहिँ अडिएको पाउँछु मैले। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ त्यस्तो अडियोमा बोलीमा रहेका संस्कृति संस्कारहरूलाई चाहिँ तपाईँले पोडकास्ट बनाएर राख्नुभयो भने त्यो चाहिँ तपाईँले तपाईँको समुदायको लागि गरेको हित पनि हुन्छ त्यो, र त्यो बागमती प्रदेश सरकारको उद्देश्यसँग पनि त्यसले मेल खान्छ। त्यसो भएको हुनाले त एउटा चाहिँ तपाईँहरूलाई मेरो अनुरोध, तपाईँ तामाङ भाषामै गर्नुहोस् र अरू समुदायको साथीहरू जो हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो विषयसँग सम्बन्धित सबै मान्छेले एकको कपी अर्कोले नगर्नुहोस्, नक्कल गरेर कहीँ पुगिँदैन है। हेर्नुहोस्, हामी धेरै नक्कल गर्छौँ, नक्कल गरेर चाहिँ कहीँ पनि पुगिँदैन। हामीले तपाईँको मौलिकता जे हो त्यही प्रस्तुत गर्नुहोस्। तपाईँले तपाईँको अडियोमा पनि मेरो अडियो र हाम्रो पवन सरको अडियो एउटै हुन्छ र हुँदैन नि। उहाँको र मेरो फरक मौलिकता हो, उहाँको फरक आवाज हो, मेरो फरक आवाज हो होइन। त्यस कारणले गर्दा तपाईँले आफ्नो मौलिकतामा आधारित भएर पोडकास्ट बनाउनु भयो भने त्यो आवाजमा मात्रै भनेको होइन मैले, विषयवस्तुमा पनि कसैले शिक्षासँग सम्बन्धित विषय उठाउन सक्छ होला, कसैले पर्यटनसँग सम्बन्धित विषय उठाउन सक्छ होला। अब हामी विधागत पत्रकारितामा अलिक बढी जानुपर्छ, किनभने सबै एउटा अनलाइन हुन्छ अनि सबै त्यहाँ राजनीति पनि त्यही हुन्छ, अर्थका कुरा पनि त्यही हुन्छ, व्यापारका कुरा पनि त्यही हुन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, श्रम सबै कुराहरू चाहिँ घालमेल पारेर हामी पढिरहेको छौँ। पहिला एउटा अवस्था थियो जति बेला चाहिँ हामी त्यो पञ्चायती व्यवस्थामा सबै कुरा बन्देज थियो, त्यस्तो अवस्थामा सूचनाको लागि माध्यम कम थिए, त्यस्तो अवस्थामा त्यो ठिक थियो। तर अहिले हामीसँग माध्यम धेरै छन्। माध्यम धेरै छन् भनेपछि अर्को कपी नगरिकन हामी आफ्नो मौलिकतामा आधारित कन्टेन्ट बनायौँ भनेदेखि त्यो कन्टेन्ट चाहिँ तपाईँको सुन्न लायक हुनसक्छ। त्यसो भएको हुनाले अरू समुदायमा पनि तपाईँले शिक्षा, स्वास्थ्य, रोजगारी या अथवा गाउँको विषयहरू होला होइन, त्यसमा चाहिँ फोकस भएर तपाईँले पोडकास्ट बनाइदिनु भयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई एउटा। अर्को चाहिँ हामी अलिक बढी सहरमुखी भएको छौँ। हामी सहरमा बस्ने मान्छेहरू चाहिँ अलिक बढी सहरमुखी भएको छौँ। हाम्रो कन्टेन्टको विषयवस्तु चाहिँ गाउँमा छन्। गाउँका विषयवस्तु चाहिँ हामीले कति उठायौँ कति उठाएनौँ भन्ने कुरा चाहिँ त्यो हामीले आफूले आफूलाई आत्मसमीक्षा गर्ने कुरा हो। किनभने गाउँमा चाहिँ सूचना चाहिँ गाउँमा धेरै छन्, जुन नलेखेका कथा जसले लेख्छ त्यो नै स्थापित हुने हो अब। किनभने लेखेका कुराहरू चाहिँ अब एआईले लेखिदिन्छ, एआईले मिलाएर ल्याइदिन्छ, तर तपाईँको काम भनेको कहाँनिर हुन्छ भने नलेखिएका कथाहरू जसले ल्याउँछ त्यो चाहिँ पत्रकार ठहरिने हो। त्यसो भएको हुनाले चाहिँ गाउँमा चाहिँ यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू कहिले न मिडियामा आएको हुन्छ न अरू समुदायलाई थाहा छ। फेरि यति सजिलो छ अहिले तपाईँको एउटा गाउँको कन्टेन्ट क्षणभरमै ग्लोबल कन्टेन्ट बनाइदिन सक्नुहुन्छ तपाईँले, ग्लोबल स्तरमा त्यसको वितरण हुन्छ। भनेको हामीलाई सूचना प्रविधिले चाहिँ यति विस्तारित बनाइदिएको छ, त्यसलाई हामीले कति उपयोग गऱ्यौँ गरेनौँ, कति गर्न सकिरहेछौँ कति छैनौँ, त्यो चाहिँ हामीले आत्मसमीक्षा गर्नुपर्ने विषय हो होइन। अघि न त्यहाँ एकजनाको कोच थियो, मलाई अरू त आयो मलाई प्रश्न गर्न आएन भन्नुहुन्थ्यो होइन। पत्रकार भनेकै प्रश्न गर्ने हो। यदि तपाईँले जुन बेलासम्म प्रश्न गर्न सक्नुहुन्छ त्यति बेलासम्म मात्रै तपाईँ पत्रकार हुने हो। जुन दिन तपाईँले प्रश्न गर्न सक्नुहुन्न त्यति बेला तपाईँ पत्रकारै रहनुहुन्न। किनभने पत्रकारलाई सूचना चाहिन्छ, सूचना कहाँबाट आउँछ? प्रश्नबाट आउँछ। त्यसो भएको हुनाले प्रश्न गर्ने कुरा चाहिँ फेरि सजिलो पनि होइन। फेरि प्रश्न गर्नको निमित्त विषयवस्तु बुझ्नुपर्छ अनि मात्रै प्रश्न गर्नुपर्छ सकिन्छ। विषयवस्तु नबुझिकन प्रश्न गर्यो भने के हुन्छ? हाम्रा कतिपय टेलिभिजनहरूमा कतिपय साथीहरूको आएको हुन्छ त, तपाईँले पवनजीले लिएको इन्टरभ्यू पनि हेर्नुभयो होला अनि अरू कोही साथीहरूले लिएको इन्टरभ्यू पनि हेर्नुभयो होला नि। एक ठाउँमा म आफै पनि त्यसमा परेको थिएँ। विषयवस्तु एउटा छ, अन्त सन्त क्वेसन गरेको छ, उसलाई त्यो म कुन विषयमा कुरा गर्ने मान्छे हो भन्ने कुरा पनि उसलाई मतलब छैन। अन्त सन्त सोधेर चाहिँ उसले चाहिँ मलाई अस्तव्यस्त बनाउँछ। के जवाफ दिने त्यस्तोमा? त्यस्तो होइन नि। तपाईँले जो कसैलाई गेस्ट बनाएर इन्टरभ्यू लिँदै हुनुहुन्छ भने तपाईँले त त्यो गेस्टको बारेमा त पहिला ब्याकग्राउन्ड त तपाईँले थाहा पाउनु पऱ्यो नि त। आधा रिसर्च त तपाईँले पहिल्यै गर्नुपर्छ। त्यो रिसर्च गरिसकेपछि बल्ल त्यो गेस्टले चाहिँ के कुरा बोल्न सक्छ, के सन्देश दिन सक्छ, के सूचना दिन सक्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो नि। हो, त्यो प्रश्न गर्नको निमित्त चाहिँ सबभन्दा पहिला तपाईँले रिसर्च गर्नुपर्छ, ब्याकग्राउन्ड इन्फर्मेसन थाहा पाउनुपर्छ, अनि बल्ल तपाईँले प्रश्न गर्न सक्यो। ब्याकग्राउन्ड इन्फर्मेसन थाहा पाएर तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ अनि तपाईँले नयाँ सूचना पाउनुहुन्छ। ब्याकग्राउन्ड इन्फर्मेसनै थाहा नपाइकन तपाईँले प्रश्न गरेर फेरि नयाँ सूचना पाउनुहुन्न। त्यसो भए हुनाले तपाईँले प्रश्न गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो। फेरि अहिले पछिल्लो एउटा रिसर्चले के पनि भन्छ भने धेरै जान्ने मान्छे भन्दा धेरै जिज्ञासु मान्छे चाहिँ सफल हुन्छ। धेरै जान्ने मान्छेहरू कतिपय चाहिँ घमण्डी हुन्छन्, अनि घमण्डले चाहिँ के गर्छ भने काहीँ पनि पुर्याउँदैन। तपाईँ जिज्ञासु हुनुभयो भने चाहिँ के हुन्छ भने तपाईँले नजाने कुरा अरूलाई सोधेर, बुझेर, पढेर, सिकेर पनि तपाईँ गर्न सक्नुहुन्छ होइन। तर मैले सबै कुरा जानेको छु भन्न ठान्नुभयो र तपाईँ त्यस्तै घमण्डी हुन थाल्यो भने के हुन्छ, तपाईँले सिक्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँले आफूले प्रश्न गर्नको निमित्त पनि तपाईँ इन्टरभ्यू गर्नुहुन्छ पोडकास्टमा भने पनि सबभन्दा पहिला तपाईँले जुन गेस्टसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ उसको ब्याकग्राउन्ड इन्फर्मेसन चाहिँ सबभन्दा पहिला तपाईँले हुनुपर्छ, अनि बल्ल तपाईँले उसँग चाहिँ पर्फेक्टली इन्टरभ्यू गर्न सक्ने अवस्था हुन्छ। अब हामीले जुन रूपमा तपाईँहरूलाई सिकायौँ यसमा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने कम्तीमा तपाईँहरू मध्येबाट केही त राम्रो पक्कै आउँछ होइन, यसमध्येमा केही साथीहरूले त राम्रो पक्कै गर्नुहुन्छ होइन। त्यस्तो हुँदाखेरि तपाईँलाई भोलि हामी अडियो भिडियोमा पनि सिकाउन सक्छौँ होला होइन।
हामीले आगामी दिनहरूमा तपाईँलाई जसले राम्रो गरिरहेछ त्यसलाई अझै एडभान्स बनाइदिनुपर्छ भनेर हामीले गर्छौँ। हामीले अहिले पनि मोबाइलबाट ओपनिङ गर्छौँ र इन्डिङ गर्दाखेरि ल्यापटपमा ल्याएर इन्डिङ गर्छौँ। हामीले भिडियो खिच्ने, एडिट गर्ने, होइन, त्यसको त्यो एडिटिङ गर्ने प्रोसेसहरू सिकाएर उहाँहरू आफैलाई भिडियो एडिटिङ गर्न सिकाउँछौँ हामीले, होइन। अब त्यस्तै गरेर हामीले जुन फरक फरक जस्तै अब डेटाको ट्रेनिङ चलाइरहेको हुन्छौँ हामीले, त्यसै गरी अनलाइन जर्नलिजमको ट्रेनिङ चलाउँदा हामीले मात्रै अहिलेसम्म अनलाइन जर्नलिजम कसरी गर्ने भन्ने विषयमा त हामीले नै त्यो कसरी त्यसको कन्टेन्ट तयार गरेको नै हामीले हो। त्यही भएर हामीले तयार गरेको पत्रकारहरूलाई ट्रेनिङ दिनको निम्ति तयार गरेको कन्टेन्ट चाहिँ अहिले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको स्नातक तहमा पढाइ हुन्छ। त्यसै गरी हामीले आम मान्छेलाई बुझ्नलाई सजिलो होस् भनेर साइबर सुरक्षा र डिजिटल साक्षरता भन्ने पुस्तक प्रकाशन गऱ्यौँ, जुन दुईटा पुस्तक चाहिँ अहिले राष्ट्रिय जनक विश्वविद्यालय जनकपुरमा चाहिँ स्नातक तहमा पढाइ हुन्छ। किनभने कन्टेन्ट उत्पादन भइरहेको छैन नि त, खास गरी यस्तो कन्टेन्टहरू त विश्वविद्यालयहरूबाट उत्पादन हुनुपर्थ्यो, भएन। त्यही भएर हामीले जहाँनिर स्पेस खाली छ त्यहाँ बसेर काम गरेको, सञ्चार रजिस्ट्रारको कार्यालयले जहाँ स्पेस खाली छ त्यो स्पेस खोजेर काम गरेको। त्यस कारण हुँदाखेरि हामीले अनलाइन जर्नलिजमको चाहिँ किन त्यो गर्नु परेको थियो भने अनलाइन जर्नलिजममा काम गर्ने जनशक्ति चाहिँ कोही रेडियोबाट आएको थियो, कोही टेलिभिजनबाट आएको थियो, कोही पत्रिकाबाट आएको थियो। रियलमा अनलाइन जर्नलिजम सिकेको जनशक्ति नै थिएन। बल्ल अहिले बल्ल उनीहरूलाई चाहिँ हामीले अनलाइनभित्र पनि, डिजिटल मिडियाभित्र पनि data driven journalism, mobile journalism, audio भिडियोको मल्टिमिडियाको training, त्यसै अहिले पोडकास्टको भयो, होइन। यस्ता कुराहरू चाहिँ एउटा हाम्रो सिएमआरले गरिरहेछ, अर्को हामीले गरिरहेछौँ। र अरू प्रदेशकाहरूले पनि हामीलाई कहिलेकाहीँ के भन्छ भने हाम्रो प्रदेशमा पनि आएर सिकाइदिनुहोस् न भन्छ उनीहरूले, होइन। ताकि हाम्रो मेरो टिआर भनेको त बागमती प्रदेशमा क्रियाशील पत्रकारहरूलाई लक्ष्य बनाउने हो। हामीले अहिले बागमती प्रदेशको पत्रकारिताको गुणस्तर वृद्धि गर्यो भने, राम्रो बनायो भने त्यो नेपालकै पत्रकारिता सुध्रिन्छ भन्ने विश्वास गर्छौँ हामी। किनभने नेपालभरिका मान्छेहरू बागमती प्रदेशमा क्रियाशील छन्। नेपालका 70% पत्रकार के सञ्चार माध्यम बागमती प्रदेशमा छन् र 50% पत्रकार चाहिँ बागमती प्रदेशमा क्रियाशील छन्। त्यसो भए त्यसको पनि हामीले अहिले आम सञ्चार र सूचना प्रविधिसँग सम्बन्धित बागमती प्रदेशको स्ट्याटसको एउटा रिसर्च भइरहेछ हाम्रो। हामी चाँडै त्यो रिपोर्ट पनि ल्याउँछौँ, होइन। अर्कोतिर हामीले चाहिँ अब कन्स्ट्रक्टिभ जर्नलिजम चाहिँ हाम्रो डिस्ट्रक्टिभ भइरहेछ। त्यस्तो डिस्ट्रक्टिभ भइरहेको जर्नलिजमलाई चाहिँ कसरी कन्स्ट्रक्टिभ बनाउने भनेर हामी लागिरहेछौँ। त्यो भनेको चाहिँ तपाईँ पत्रकारले चाहिँ समस्याको उजागर मात्रै गर्ने होइन, समस्याको उजागर गर्ने हो तर समाधानको उपाय पनि खोज्ने हो। जस्तै उदाहरणको लागि तपाईँ काभ्रे पलाञ्चोक जिल्लामा एउटा समस्याको उजागर गर्नुभयो, त्यहाँको समस्यालाई, त्यस्तै खालको समस्या चाहिँ मकवानपुरमा चाहिँ समाधान गरिएको पनि हुनसक्छ। त्यो विषय चाहिँ पत्रकारले खोजेर आफ्नो समाचारमा ल्यायो भने के हुन्छ भने समस्याको समाधानसहितको पत्रकारिता हुन्छ। त्यसलाई भन्छ कन्स्ट्रक्टिभ जर्नलिजम, जसलाई रचनात्मक पत्रकारिता। अरू मुलुकहरूमा कसरी अभ्यास भइरहेछ, हाम्रोमा कसरी अभ्यास गर्न खोज्दैछौँ, हामीले तपाईँहरूलाई सिकाएको अनलाइन, मोबाइल, यो पनि त्यो कन्स्ट्रक्टिभ जर्नलिजमभित्रको एउटा पार्ट हो। र यसलाई अझै बुझाउनको लागि चाहिँ अरूले कसरी अभ्यास गरिरहेछ, हामी कसरी गर्दैछौँ, अब कसरी जानुपर्छ भनेर त्यसको एउटा रिसर्च गरेर नै हामी तपाईँहरूलाई पढ्ने कन्टेन्ट दिँदैछौँ। त्यसो भन्दाखेरि त्यसले पनि तपाईँलाई के हुन्छ भने तपाईँको पोडकास्टलाई चाहिँ कतातिर लैजाने, कसरी मोड लैजाने भन्ने एउटा पार्ट त्यसले गर्छ। अर्को हामीले तपाईँहरूलाई गर्न सक्ने भने एआईले चाहिँ पत्रकारितामा कहाँनिर योगदान गर्छ, एआईको भूमिका पत्रकारितामा कसरी छ, एआईलाई हामीले पत्रकारले कसरी उपयोग गर्ने, उपयोग त गर्ने नै हो उसलाई, तर एआईले हामीलाई उपयोग गर्ने होइन कि हामीले एआईलाई उपयोग गर्ने हो। त्यसको लागि चाहिँ हामीले के गर्नु भने नलेखेको कथा लेख्नु पऱ्यो हामीले। त्यसो हुँदा हामीले लेखेको कन्टेन्ट भोलि उसले एआईले चाहिँ अरूको लागि सन्दर्भ सामग्री बनाइदिन्छ। त्यसो भएको हुनाले तपाईँले हामीले कन्टेन्ट खोज्नु पऱ्यो। अनि कन्टेन्ट is की भन्ने कुरा त हामी सबैलाई थाहा छ नि। कुनै पनि मिडियामा हामीले केही बनाउँछौँ भनेदेखि त्यो कन्टेन्ट भयो भने न त्यो बलियो हुन्छ, राम्रो हुन्छ। फिल्ममा पनि त्यही हो। त्यस कारणले गर्दा हामीले यसपालि फिल्म 7वटा त हामीले सर्ट फिल्महरू बनाएको छौँ, जहाँ चाहिँ जसको कन्टेन्ट राम्रो छ त्यो पुरस्कृत पनि भएको छ। त्यसैले गर्दा हामीले डकुमेन्ट्रीमा सपोर्ट गरेका छौँ, फिल्ममा सपोर्ट गरेका छौँ, तपाईँको आम सञ्चारमा माध्यमहरूमा क्रियाशील पत्रकारहरूलाई सपोर्ट गरेका छौँ, होइन। त्यसो भएको हुनाले तपाईँहरूले पनि राम्रो गरिदिनुहोस्। तपाईँले राम्रो गर्दाखेरि बागमतीको पत्रकारिता सुधार हुन्छ, त्यसको गुणस्तर वृद्धि हुन्छ। हाम्रो स्वार्थ भनेको त्यति मात्रै हो। बागमती प्रदेशमा क्रियाशील पत्रकारहरूको क्षमता विकास र उनीहरूले गर्ने पत्रकारिता गुणस्तर वृद्धि गर्नु नै हाम्रो स्वार्थ हो। त्योभन्दा बढी हाम्रो केही पनि स्वार्थ छैन। त्यसैले तपाईँहरूले यो 5 दिनसम्म धैर्यतापूर्वक सिकिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद। सिकाउनको लागि हाम्रो सविता म्यामले एकदमै धेरै बढी मेहनत गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पवन सरले सिकाउन तपाईँहरूलाई एकदमै धेरै ठुलो तपाईँलाई सिकाउने मेहनत गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो नेत्रजी जसले चाहिँ तपाईँहरूलाई संयोजन गर्नमा चाहिँ योगदान गरिदिनु भयो, तामाङ पत्रकार सङ्घको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ निर्वाचित भएर आइसके पछाडि केही गरौँ भन्ने हुटुटी भएको साथी भएको हुनाले उहाँले पनि तपाईँहरूलाई संयोजन गर्नु, उहाँलाई पनि हार्दिक धन्यवाद।
तपाईँको पडकास्टिङ यात्रा चाहिँ सुरुवात भएको छ। अब केही कुराहरू सिक्न बाँकी छ अथवा केही छ भने पनि हामी पवन दाइ र म छौँ तपाईँहरूसँगै, हामी आफूले सकेको कुराहरू सिकाउँछौँ फेरि पनि, र गर्छु भनेर आँटेपछि गर्न सकिन्छ। मैले केही मान्छेमा चाहिँ यहाँ एकदमै धेरै अपेक्षा राखेको छु, नाम भन्दिनँ, तपाईँको गर्नुहुन्छ होला। सरले भन्नुभयो तामाङ भाषामै स्टार्ट गर्नुहोस्, अनि आफ्नो ल्याङ्ग्वेज प्रमोट पनि हुन्छ एउटा त, अर्को भनेको त्यो कम्युनिटीको आवाजहरूलाई पनि तपाईँले त्यही ल्याङ्ग्वेजबाटै बुलन्द गर्न सक्नुहुन्छ। सो हिम्मत नहार्नुहोस्, गर्नुहोस्। यो भनेको गर्दै सिक्दै गर्ने कुरा हो। तपाईँले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ तपाईँको पडकास्ट। अप्ठ्यारो केही छैन, तपाईँ जे हामीले भन्यौँ नि जे बोले पनि हुन्छ, यही हुनुपर्छ भन्ने छैन, यो हुनु हुँदैन भन्ने छैन। आफ्नो एउटा शैली बनाउनुहोस्, आफ्नो एउटा तौर तरिका बनाउनुहोस्, त्यसपछि सुरु गर्नुहोस्। मेहनत गर्नुहोस्, सबभन्दा रिसर्च गर्नुहोस्, स्क्रिप्टिङमा मेहनत गर्नुहोस्, एडिटिङ मिक्सिङमा मेहनत गर्नुहोस्, टेक्निकल पार्टमा मेहनत गरेपछि अवश्य सफल भइन्छ। यो चाहिँ सुरुवात हो है, आज सक्यो ट्रेनिङ, तर अब तपाईँहरूको हातमा छ सबै कुराहरू, तपाईँले गर्ने हो सबै है। बस।
खासमा म अघि एउटा त्यो अलिकति अगाडि गएर एक्सपेक्टेसन र के चाहिँ एचिभ भयो भन्ने क्लासमा बसेको थिएँ। अनि मलाई चाहिँ के लागेको थियो भने मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने म यो क्लासमा बस्न पाऊँ, सिक्न पाऊँ भन्ने थियो। तर मैले चाहिँ त्यो मेरो आफ्नो एक्सपेक्टेसन चाहिँ फुलफिल गर्न पाइनँ। तर सबभन्दा खुसीको कुरा चाहिँ हाम्रो साथीहरू जति पनि यहाँ हुनुहुन्छ आउनुभयो अनि एकदमै खुसी लाग्यो। अनि हाम्रोमा चाहिँ एउटा छम भन्ने हुन्छ, गुफा बस्ने भन्ने हुन्छ होइन, पुरा त्यो के अरे पढाइ सकिएपछि बिदा भएर जाने त्यो बेलामा चाहिँ एकदमै एकदमै के अरे महत्त्वपूर्ण समय पनि भनिन्छ होइन। अनि त्यो गएपछि अघि सरले ठ्याक्कै के अरे हाम्रो सविता म्यामले भन्नुभयो जस्तै त्यो सिकेपछि फिल्डमा चाहिँ अब पुरै जुन स्किल लिएर गएको छ त्यो चाहिँ एकदमै गाह्रो हो। अबको समय चाहिँ तपाईँहरूको चाहिँ एकदमै गाह्रो समय आयो जस्तो लाग्छ मलाई। अनि रेवती सरले भन्नुभयो जस्तै अब हाम्रो चाहिँ हाम्रो तामाङहरू चाहिँ बढी जस्तो ओरल स्टोरी टेलिङबाट आएको छ, हामीसँग चाहिँ रिटर्न स्टोरीहरू त्यति छैन। हामीसँग धेरै स्टोरीहरू पनि छ। उहाँले भन्नुभयो जस्तै हामी गाउँ गाउँमा पुग्यो भने हामीसँग प्रशस्तै मात्रामा कन्टेन्टहरू छ होइन, हामी आफैसँग पनि छ होइन कति कुरा, अनि त्यो एक्सपोज भएको छैन। त्यो गर्न सक्नुभयो भने त अब यो चाहिँ अब भोलिको लागि, अडियन्सको लागि, हाम्रै लागि पनि र त्यो नेपाल सरकारको लागि, बागमती सरकारको लागि पनि एकदम महत्त्वपूर्ण कन्टेन्ट हुनसक्छ यो होइन। यसको लागि अब तामाङ पत्रकार सङ्घले चाहिँ के गर्न सकिन्छ होइन, त्यो हामी छलफल गरेर मेरो सपना पनि के हो भने हाम्रो कन्टेन्टहरू, हाम्रो ल्याङ्ग्वेजहरू प्रिजर्भको लागि यस्तो कुराहरू आओस्, सिप सिकोस्। मैले अनि तपाईँहरूबाट पनि म सिक्छु, तपाईँहरू के के सिक्नु भएको छ त्यो म तपाईँहरूसँग बसेर पनि सिक्छु। अनि बागमती सरकार अनि रजिस्टर कार्यालय अनि रेवती सर अनि पवन सर र सविता म्यामलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिँदै लस्सो भन्न चाहन्छु। ह्याउजी लस्सो।
पडकास्ट कन्सेप्ट गजब छ।
ल है, सबैजनाले मन्जोबिक्सलाई सब्सक्राइब गर्ने, सबैजनाले सुन्नु होला। नेक्स्ट एपिसोड एकदम दमदार छ है।
साहित्यमा कडा गर्नुहोस् है।
सङ्गीता दुधलाल।
बधाई छ। अब तपाईँ अब आफै कामकाजी हुनुभयो, तपाईँ शैली भयो नि।
ताली बजाउनुहोस् न सबैले।
नमस्ते। ल अब भयो।
उहाँको स्क्रिप्ट चाहिँ बबाल दमदार हुन्छ, लेखाइमा कडा हुनुहुन्छ। ल बधाई छ।
मिलेर गर्नुहोस् है।
ल।
प्रदीप घिमिरे।
अब मलाई मोटामा टिप्स दिनु होला। म कसरी भेजिटेरियन बन्ने टिप्स दिनु होला।
तपाईँको त आवाज
सुशीला तामाङ।
ल।
आमा कसरी बन्ने होइन?
आमाको
कसरी पहल गर्ने भन्ने बारेमा।
शान्ति थिङ तामाङ। थिङहरू धेरै छ।
उहाँको चाहिँ पर्यटन भ्रमण थियो, गजब छ उहाँको। पर्यटन प्रवर्धनमा तपाईँको पडकास्टले निकै ठुलो भूमिका खेल्छ नि त।
उहाँ इन्फ्लुएन्सर पनि हो तपाईँ।
चेन्ज भएछ त थोरै।
डोल्मा छिरिङ तामाङ हो सर मेरो ओरिजिनल।
माग्थेन होइन?
मनाङथेन चाहिँ मेरो के अरे परिचयमा भनौँ, कलाकारितामा चाहिँ मनाङथेन हो, तर मेरो नाटिकाको चाहिँ ए नाम।
ए।
Thank you sir. Hi दाइ, म कलाकारबाट पत्रकार बन्छु।
सोम्फे तामाङ।
ल बधाई छ। अडियोमा व्यापक एकदम ड्रास्टिक चेन्ज भएको भने तपाईँको पनि है।
हिरोज।
उहाँ चाहिँ सुपर फास्ट मान्छे हो।
ल।
जङ्गा।
पोडकास्ट पनि गजब छ, पोलिटिकल कन्टेन्ट दाइ त्यसलाई कन्टिन्यू गर्नु है, गजब हुन्छ है।
कति यता गयो?
उहाँको नाम चाहिँ जीबी हो, तर उहाँको क्रियाशीलता चाहिँ टिभी भन्दा नि बढी छ।
ल।
जीबीमा सीमित।
हामी सबैको मेमे हो।
ल।
ल बधाई छ।
सरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
यो उसलाई कन्टेन्ट बनाउनुको लागि कम बाटो छ। धन्यवाद।
पोडकास्ट
उठाउँ त, जुरुक्कै उठाउँ अनि हिँडे जस्तो गरौँ, अनि उहाँले टिपिरहेको हुन्छ, हामी हिँडे जस्तो गरौँ।
अघि रेवत सरले भन्नुभएको तपाईँ आफ्नो स्क्रिप्ट लेख्ने बेलामा चाहिँ त्यो एआईलाई मजाले काम जेमिनाईमा गरे पनि हुन्छ, च्याट जिपिटीमा गरे हुन्छ,
काम दिनु पऱ्यो।
जीबी सर।
त्यसलाई लेख भन्नु, त्यसले खतरा लेखिहाल्छ।
यो विषयमा छ।
सरकोमा।
पोडकास्टको लागि रिजल्ट लागि।